तपाई राजतन्त्रको पक्षमा कि गणतन्त्रको पक्षमा? यो प्रश्न आजभोलि हरेक नेपाली युवाका लागि अलमलको विषय बनेको छ। विशेष गरी आजका युवा पुस्ता जसले राजाको प्रत्यक्ष शासनको अनुभव गर्न पाएनन्, उनीहरूका लागि राजाको शासन कस्तो थियो र कस्तो हुन्छ भन्ने नै थाहा नभइसकेपछि राजतन्त्र कि गणतन्त्र भन्ने विषयमा निर्णय गर्न कठिन हुने नै भयो। आज म केही अध्ययन र अनुभवीहरूसँगको कुराकानी पश्चात राजाको शासन ठिक कि गणतन्त्र ठिक भन्ने विषयमा विश्लेषणात्मक भिडियो लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। राजाको शासन प्रत्यक्ष भोग्नेहरूले बताए अनुसार राजाको शासनमा बोल्ने छुट थिएन, अर्थात् वाक स्वतन्त्रताको अधिकार थिएन। राजाको शासनमा राजाले र राजाका आसेपासेहरूले नचाहेको मान्छेलाई विदेश जान पाउने अधिकार पनि थिएन, अर्थात् उनीहरूले बिना कारण जो कोहीको विदेश जान पाउने अधिकार खोसिदिन वा पासपोर्ट रद्द गरिदिन सक्दथे। संगठन निर्माण गर्ने, सङ्घ संस्था खोल्ने, राजनीतिक दल खोल्ने, जनतालाई प्रशिक्षित गर्ने अधिकार थिएन। महिलाहरूलाई कुनै पनि निर्णय प्रक्रियामा सहभागी गराइँदैन थियो। सामाजिक मात्र होइन, महिलाहरूले आफ्नो नितान्त व्यक्तिगत निर्णय पनि आफैले गर्न पाउँदैन थिए। आफ्नो श्रीमानको दोस्रो तेस्रो विवाहमा पाहुनाले खाएका जुठा भाँडा माझेर निरीह भएर बस्नु पर्दथ्यो। कतिपय महिलालाई बोक्सीको आरोपमा मलमूत्र खुवाउने सम्मका अमानवीय कार्य गरिन्थे, तर त्यो गर्नेलाई कानुनका दायरामा ल्याइँदैन थियो। दलित, जनजाति, अल्पसंख्यक, सीमान्तकृत, पिछडिएको क्षेत्र सबैका समस्यालाई राज्यले व्यवस्था गरेको थियो। राज्यले गरेका कुनै पनि काम कारबाही चित्त नबुझेर प्रश्न गर्न पाउने अधिकार थिएन। राज्य पक्षले जतिसुकै दमन गरे पनि त्यसको विरुद्धमा बोल्ने अधिकार थिएन। जसले बोल्ने प्रयास गर्छ ऊ जेल जानै पर्ने हुन्थ्यो। खासमा अहिलेका युवा पुस्ताहरू राजतन्त्रको पक्षमा कोही छ भने कि उसलाई राजाको शासनका बारेमा ज्ञान छैन वा भ्रममा छ वा चाहिँ केही स्वार्थका लागि राजाको समर्थन गरिरहेको छ। सरकारको निर्णय विरुद्ध साधारण आवाज उठाउँदा पनि जेल बसेको अनुभव भएका असंख्य व्यक्तिहरू अहिले पनि हाम्रो समाजमा वरिपरि हुनुहुन्छ। हजारौं जनताले गोली खाएर मर्नु परेको पनि थियो राजाकै शासनमा। राजा र राजपरिवारका सदस्यहरूलाई कानुन लाग्दैन थियो, उनीहरू कानुनभन्दा माथि हुन्थे। कोही मान्छेसँग रिस उठेकै भरमा उनीहरूलाई सिद्ध्याउन राजपरिवारले कसैलाई सोध्नु पर्दैन थियो। राजा र उनका आसेपासेका मौखिक आदेशहरूका भरमा शासन चल्थ्यो। जनता कोदोको खोलेर मकैको च्याख्ला खान नपाएर भोकमरीले मरिरहँदा राजदरबारमा सुनको कसौडीमा एक पाथी भात पकाएर जिउनार गर्दै रैतीलाई प्रसाद भनेर बाँड्थे। सिटामोल नपाएर जनताको ज्यान गइरहँदा राजाहरू के को मासु खान मन छ त्यही मारेर ल्याउन शिकार गर्न सेनालाई आदेश दिन्थे। सरकारी कर्मचारीहरू राजा र आसेपासेहरू आयो भने घुँडा टेकेर भुइँ सोरेर नमस्कार गर्थे। राजाको पालामा रेडियो बजाउन र साइकल चढ्न समेत लाइसेन्स बनाएर कर तिर्ने व्यवस्था थियो। मान्छेलाई गोली हानेर मार्दा मात्र हत्या गरेको हुन्छ भन्ने हाम्रो बुझाइ कमजोर भयो। राजाको पालामा स्वास्थ्य उपचार नपाएर, न्याय नपाएर, खान नपाएर लाखौं नेपाली जनताहरूको ज्यान गएको थियो। राज्यको दायित्व आफ्ना जनताका आधारभूत आवश्यकताहरू पूरा गर्ने हो। जनतालाई भोकमरीबाट बचाउन नसक्ने राजाबाट अझै हामीले आशा गर्ने के? राज्यले आधारभूत आवश्यकता पूरा गर्न नसकी जनताको मृत्यु भइरहँदा आफू रसरङमा रमाउने राजाले गोली हान्दा मात्र हत्या गरेको भन्न मिल्दैन। यी सबै हत्या नै हो। यी सबै कुरा गरिरहँदा मलाई पनि गालीको वर्षा हुनेछ, मलाई यो कुरा थाहा छ, तर गाली गलौज गरे पनि नगरे पनि सत्य सत्य नै हो। आज राजा आऊ देश बचाऊ खुलेआम भन्न पाएको पनि गणतन्त्रकै कारणले गर्दाखेरि हो। हिजो राजाको पालामा गणतन्त्र ल्याऊ देश बचाऊ भनेको भए च्याप्प समाएर थुन्ने राजा पनि हालका कन्ट्रोभर्सीमा आइरहेका ज्ञानेन्द्र शाह नै हुन्। यी सबै कुरा गरिरहँदा मैले राजतन्त्र चाहिँ गलतै गलत र अहिलेको गणतन्त्र चाहिँ ठिकै ठिक भन्न खोजेको चाहिँ होइन। राजाको पालामा एउटा राजपरिवार कानुनभन्दा माथि थियो। अहिले भएभरका काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा, राजावादी सबै कानुनभन्दा माथि भएको सम्झिए आफूलाई। हिजो राजाको पालामा राजाको स्वीकृति बेगर महत्त्वपूर्ण राजनीतिक निर्णय सरकारले गर्न सक्दैन थियो। आज नेताहरूले भारतको स्वीकृति लिन थाले। राजतन्त्र गलत छ, हामी गणतन्त्र ल्याएर सही गर्छौँ भनेर राजा फाल्नेहरूले आफूलाई नै राजा सम्झिन थाले। म नयाँ र आफ्नै देशमा केही गर्छु भनेर उदाएका युवाहरूलाई अनेक लान्छना र बहानाबाजी गरेर थुन्ने प्रयास गरे। आफूले आफूलाई सर्वेसर्वा घोषित गरे, भ्रष्टाचारीहरूलाई संरक्षण गरे, सरकार चलाउन विभिन्न अप्राकृतिक गठबन्धन बनाए। एमालेलाई हलमा भोट हाल्न लगाए, काङ्ग्रेसलाई हँसिया हतौडामा भोट हाल्न लगाए, राजावादीलाई एमालेको चिन्ह दिए, माओवादीलाई रुखमा भोट हाल्न लगाए। एउटा आस्थाको राजनीति बोकेर बसेका जनतालाई खिचडी बनाएर संसद छिरे।
संसदभित्र पनि अप्राकृतिक गठबन्धन बनाएर सरकार फेरेको फेरै गरे। यी गणतन्त्रवादीहरूले गरेका कर्तृत्वहरू हुन्। हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने अहिले काङ्ग्रेस, एमाले र माओवादीको चाहिँ विकल्प चाहिएको हो, गणतन्त्रको विकल्प चाहिँ चाहिएको होइन। हामी नेपाली जनताले धेरै कुरा बुझेको छ, को राम्रो को नराम्रो, को भ्रष्टाचारी को सदाचारी, को देश बनाउन आएको को आफू बनिन आएको, यो सबै चिन्ने जान्ने भइसकेका छौँ। तर हामी हरेक 5 वर्षमा 2 दिन चाहिँ त्यो बिर्सिन्छौँ। त्यो दिन हो स्थानीय तह निर्वाचन र सङ्घीय तथा प्रदेश निर्वाचन भएको दिन। हामी वर्षैभरि राम्रो नराम्रो चिन्ने मान्छे भोट हाल्ने दिनमा चाहिँ हामी केवल काङ्ग्रेस, एमाले र माओवादी मात्र चिन्छौँ। हामी वर्षैभरि स्वतन्त्र र नयाँहरूको प्रशंसा र पुरानाहरूको घोर आलोचना गर्छौँ र भोट हाल्ने दिन तिनैलाई हाल्छौँ जसले विगत 35 वर्षदेखि शासन चलाइरहेका छन्। हामी नेपाली जनताले गरेको गल्ती यो हो नि त, पुरानालाई भोट हाल्ने निर्णय एक दिन गर्ने अनि 5 वर्ष पछुताउने हामी बानी परिसकेका छौँ यो किसिमको। यी सबै कुरा गरिरहँदा राजाको पक्षमा निस्किएका मान्छेहरू चाहिँ के गलत थिए त भन्ने प्रश्न आउँछ। म राजतन्त्रको पक्षमा आन्दोलन गर्ने सबैलाई गलत त भन्दिनँ। आन्दोलनको नाममा जिउँदो मान्छेलाई आगो लगाएर मार्ने, व्यक्तिका घरमा आगो लगाउने, गाडीमा आगो लगाउने, प्रहरीलाई कुट्ने, सीसीटीभी फुटाउने, डिभाइडर भत्काउने, लुटपाट गर्ने, यी सबै त अपराधी नै हुन्। तर राजाको समर्थनमा उत्रिने सबै चाहिँ गलत होइनन्। यहाँ राजाको समर्थनमा भन्दा पनि अहिलेको सरकार चलाउने केपी ओली, शेरबहादुर देउवा र उनीहरूका आसेपासेको विरुद्धमा चाहिँ सडकमा मान्छे उत्रिएका हुन्। नेपाली जनताले गणतन्त्रको विकल्प खोजेको होइन र गणतन्त्रको विकल्प राजतन्त्र हुँदा पनि होइन। नेपाली जनताले खोजेको केपी ओली, शेरबहादुर देउवा र प्रचण्ड जस्ता नेता र तिनका आसेपासेको विकल्प चाहिँ पक्कै हो। राजावादीको आन्दोलनको घटना अत्यन्तै अमानवीय, भर्त्सनायोग्य भए पनि अहिलेका गणतन्त्रवादीका लागि भने एउटा सचिने मौका हो यो। राजाको समर्थन गर्नेहरूले चाहिँ यो राजावादीको आन्दोलन देखेर सिक्ने कुरा के हो भने राजाको आन्दोलन नै त यस्तो हिंस्रक, अराजक र अमानवीय हुन्छ भने झन् शासन कस्तो होला। स्वभावैले 25 वर्ष अगाडि नै मृत घोषणा गरिसकेको राजतन्त्र अब फर्किन आवश्यक छैन र फर्काउनु पनि हुँदैन। तर नेपाली जनताले मताधिकारको प्रयोग गर्दा विचार अवश्य गर्नुपर्छ। गणतन्त्र मास्न पाइँदैन, केपी ओली, शेरबहादुर देउवा, प्रचण्ड, राजा र तिनका आसेपासे चाहिँदैन।